इन्डिया हुँदै आएँ। इन्डियामा नि केही यात्रुहरू, चालक, गाडी चलाउने चालकहरूले पनि यो अभियानप्रति साह्रै सकारात्मक हिसाबहरूले उहाँहरूले लिनुभएको मैले बुझेँ। र
कम्मरै घरिघरि त तित्तै दुखिरहेको छ र पनि हामी थाक्नेवाला छैनौँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला छङ काठा दुम्लीको खोला बगिरहेको छ भनेदेखि यति बेला यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। उहाँहरू चाहिँ नि ढुङ्गा फुटाउने काम धमाधम गरिराख्नु भएको छ। नाम भनिदिनुहोस् न एकचोटि।
ए, मेरो बम गुरुङ हो।
बम गुरुङ। कहाँबाट हजुर?
म काठमाडौँ किर्तिपुर गुरुङ बस्तीबाट हो।
एक्लै आइपुग्नु भयो कि तपाईँ
एक्लै हो।
साथीसँग आउनुभएको होइन?
केही साथीहरू आउँदै हुनुहुन्छ।
बम गुरुङलाई चाहिँ आज यो दार्चुलाले किन चाहिँ ताने हो?
अब समस्या देशभरि छ, विशेष गरेर यो ट्विनको समस्या र त्यसमा गर्न पर्ने त सरकारले हो। फेरि पनि हाम्रो श्रम अभियन्ता, श्रम नायक हर्क साम्पाङजीले यहाँ ग्रीष्म धामी नानीलाई ट्विनमा चढेको देखेर उहाँले यो ठाउँमा हामी पुल निर्माण गर्छौँ भन्ने सोच आयो र उहाँले लिएको सोच साह्रै सकारात्मक छ। गर्नुपर्ने सरकारले, त्यही पनि केही कुरा हामी सबै सरकारको मुख ताक्ने आश नगरेर हामी जनताले पनि गर्नुपर्छ भन्ने एउटा अभियान चलाउनु भएको हुँदा म त्यो अभियानदेखि प्रभावित भएर यो अभियानलाई जे जति मेरो बल बुद्धिले भ्याउँछ त्यसलाई सफल पार्न लागि मबाट पनि थोरै भए नि योगदान हुनपर्छ भनेर म आएको हुँ।
के पाउनुभयो त यहाँनिर? कस्तो रहेछ अवस्था?
अवस्था अब यो धेरै हृदयबारक छ, धेरै समस्याहरू छन्।
हजुर,
त्यही पनि अब गर्नुपर्ने कामहरू त धेरै होला, त्यही पनि यो हामी अब सबै आम शुभचिन्तकहरूको सहयोगमा र धेरै शुभचिन्तक साथीहरूको समर्थनमा यो निर्माण हुन गइराखेको छ। अब यो एउटा नयाँ आयाम हो, श्रमको युगमा यो चलाएको हर्कजी र सबै अभियन्ता साथीहरूले चलाएको अभियानले थोरै भए पनि यो काठे दुम्लिङको निवासीहरूलाई उहाँहरूको जीवन दिनाचार्य चलाउन लागि एउटा कोसे ढुङ्गाको रूपमा सहयोग गर्नेछ र यसले आम देशप्रति जनताप्रति माया ममता राख्ने सबै जनसमुदायले हामीबाट सक्दो आर्थिक, नैतिक, भौतिक रूपमा पनि सहयोग गर्नपर्छ भन्ने एउटा ठुलो हिसाबले देशव्यापी देश परदेशमा म इन्डिया हुँदै आएँ। इन्डियामा नि केही यात्रुहरू, चालक, गाडी चलाउने चालकहरूले पनि यो अभियानप्रति साह्रै सकारात्मक हिसाबहरूले उहाँहरूले लिनुभएको मैले बुझेँ। र म घरमा वरपर साथीहरूलाई म दार्चुला केही दिन श्रम दानको लागि जाँदैछु भन्दा कसैले नजा भनेन, सबैले जानु, राम्ररी जति सक्छ सहयोग गरेर आउनु, हामी जान नसके पनि भनेर सबैले यो पहल कदमी यो अभियानलाई सकारात्मक हिसाबले लिइराखेका छन्। अब कागजमा लेख्ने, बोल्ने, खानपिन गर्ने, मेला महोत्सव गर्ने, नाचगान गर्ने त हाम्रो देशव्यापी रूपमा सांस्कृतिक छ, संस्कृति छ। तर अब एउटा श्रमको अध्यायमा जुन यो हर्कजीले अभियान चलाउनु भएको छ, यसले थोरै भए नि हाम्रो देशलाई विकास गर्न, समृद्धि गर्न, हाम्रो आवश्यकताहरूलाई परिपूर्ति गर्न यसले निश्चित रूपमा थोरै भए पनि योगदान दिन्छ र यसले राम्रो सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
कस्तो अहिले काठमाडौँमा हल्ला छ त यो दार्चुलाको पुल बनाउँदै गर्दाखेरि
होइन, अब यो त हाम्रो
सन्देश कस्तो आइराखेको छ?
बानी त अब क्रिया प्रतिक्रिया कसैको अब विरोधको लागि विरोध गर्ने त अब हामीले देखिराखेका छौँ। जस्तो नामै लिएर भनौँ, मुख्य सचिव भीम उपाध्यायले महाकालीमा बनाउन लागि उहाँ मुख्य सचिव भएको मान्छे के के कुरा यो हाम्रो यहाँ बनाउन लागि यो काठे दुम्लिङमा नि विशेष आवश्यकता बनाउन लागि यहाँ हाम्रो सिडिओ साहब, त्यहाँदेखि यहाँको यो ब्यास गाउँपालिकाको प्रमुख र यहाँको सामाजिक अभियन्ताहरूसित सरोकार गरेर बनाउन सहज हुने भयो। अब उहाँ भारतको पनि भएको र यो धेरै भारत चीन नेपालको संवेदनशील भाइटल पोइन्ट भएको हुँदा त्यसमा पनि अब भारतको प्रत्यक्ष सरोकार हुने र उहाँहरूले पनि सहयोग गरे मात्रै हुन सक्ने भएको हुँदा अब हामीले यो ठाउँमा बनाउन हाम्रो प्राविधिक र स्थानीय माग अनुसार बनाउन लागेको कुनै भावना र स्ट्यान्ड गर्न लागि होइन, धेरै हदसम्म सबैले सकारात्मक रूपमा लिएको मैले देख्छु।
भनेपछि सन्देश अहिले राम्रै गएको छ।
राम्रो गएको छ। यसले धेरै धेरै कुरा गरेर बस्ने मान्छेहरूलाई हामीले जे जति सकिन्छ आफ्नो अवस्था व्यवस्थामा केही गरेर हुँदो रहेछ भन्ने मूल्य मान्यताको विकास गर्ने काम गरेछ र श्रमलाई गर्न पर्छ भन्ने बिचमा जुन ग्याप भएको थियो, यो सारा संसारै श्रमले स्थापित भएको, बिचमा केही ग्याप भएको थियो। अहिले फेरि अब हामी जस्तो मान्छेहरूलाई यसलाई अवसरको रूपमा लिइराखेका छौँ र यसले केही न केही हाम्रो राष्ट्र निर्माणमा यसले विशेष भूमिका निर्वाह गर्नेछ र यो एक स्टेप एउटा इँटा भए नि समृद्धिको रूपमा इँटा भए नि थप्ने काम गरेछ भन्ने मलाई लाग्छ।
Thank you so much, very
ल नमस्कार सबैलाई, सेवा सेवारो।
ल सम्पूर्ण दर्शक यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि लाइनबद्ध भएर कमिला जस्तै भएर चाहिँ नि काम गरिराख्नु भएको छ। आज सबैभन्दा अगाडि 8 बजे बिहानको यहाँ रहेका जति पनि ढुङ्गाहरू छन् ती ढुङ्गाहरूलाई चाहिँ यहाँदेखि तल्लो ठाउँमा ओह्राल्ने काम गरिराख्नु भएको छ भने यहाँदेखि ओह्रालेपछि फेरि उहाँहरूले पल्टी गर्दै लिएर जानुहुनेछ। यहाँदेखि यहाँ लिएर परतिर लानुहुनेछ, फेरि त्यहाँदेखि मासतिर लिएर जानुहुनेछ। अर्को भिडियोमा फेरि साथीहरू तपाईँहरूको माझमा आउने नै छु। अहिले भने म दिपेश स्याम्पू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।
हे भगवान, यो तुमलिङचोकको खोला अबदेखि मान्छे नबगाउनु है, हामी आएको छौँ पूर्वबाट बचाउनको लागि, महान श्रमदाता बोकेर। यी ढुङ्गाहरू यति ओसारेर यी पानीबाट निकाल्दै यो तरिकाको ढुङ्गाहरू ओसार्दैछौँ। पारी पनि लाँदैछ होइन, ह्याप्लिङ गर्दै यहाँबाट त्यहाँ, फेरि त्यहाँबाट त्यहाँ, त्यहाँबाट फेरि माथि लास्ट स्टेजमा हजुरले देखिराख्नु भएको छ, त्यो चाहिँ लास्ट स्टेज हो। यो पहिलो, दोस्रो, तेस्रो, चौथो ह्याप्लिङमा मात्रै माथि पुगेको छ। यसरी कष्ट गरिरहेको छौँ। र सम्पूर्ण दर्शकवृन्दहरू जो पनि हेरिराख्नु भएको छ है, जो पनि मनको धनी र एकदम भित्री मनदेखि नै जसले यस कुरालाई मनन गरिदिनुहुन्छ उहाँलाई एकदम हाम्रो तर्फबाट मुरी मुरी कोटी कोटी धन्यवाद। हामी श्रमदाता यसरी लागि परेको छौँ देश विकासको लागि। एउटा मानवताको होइन, एउटा भित्री सम्बन्ध भनौँ न, आन्तरिक सम्बन्ध यसरी जोडिन्छ कि भन्ने मानवीयता यसरी पनि बुझिन्छ। ए हेर्नुहोस्, यत्रो अहिलेसम्म योभन्दा अगाडिको सरकारहरूले नदेखेको रहेछ। यहाँनिर चाहिँ त्यत्रो मान्छेहरू बर्खामा बेकालमा ट्रेनबाट चुडिएर मरेको रहेछन् होइन, त्यत्रो 7-8 जना। It is not a joke. त्यसो गर्दाखेरि हामी सबै भएर लागौँ, एकले अर्कालाई सहयोग गरौँ, देशको लागि निम्ति, ठाउँको निम्ति हामी मानवताको एउटा सम्बन्ध जोडौँ। पूर्वले पश्चिम, पश्चिमले पूर्व भन्न चाहन्छु मेरो तर्फबाट। र हामी लागि परेका छौँ कन्टिन्यू। आज तेस्रो दिन हो। यस्तो ढुङ्गाहरू त कति फुटाइ फुटाइ कम्मरै घरिघरि त तित्तै दुखिराखेको छ, र पनि हामी थाक्नेवाला छैनौँ, किनभने यो एउटा पुण्यको काम हो, धर्मको काम हो।
जतिसुकै मान्छेले जे भने पनि होइन, आफ्नो काम चाहिँ आफ्नो श्रमदानलाई अगाडि बढाउने हो, लाने हो। अनि देशको भावना, देशको विकासको लागि यसरी मरिमेट्ने हो भन्ने सबैको श्रमदाताहरूको जोस जाँगर उमङ्गको साथ लागि परेको छौँ। पूर्वबाट आएर पश्चिमको दार्चुलामा यात्रा खटिरहेको जानकारी गराउँदछौँ। हामी मात्रै होइन, हाम्रो मिडिया पर्सनहरू पनि बिचरा कतै दुःख पाइ पाइ, अब यहाँ त नेटको पनि अलिक प्रब्लम छ, सबै कुरो ठिकै रहेछ, नेट प्रब्लम छ, बाटोघाटो पनि बन्दै रहेछ। अब यहीँ पारी हेर्ने हो भने इन्डियाको कस्तो पिच र ठुलो बाटो, माथि कालो पानी जाँदै उता त्रिपुली हुँदै जाने, उँभो यो कैलाश पर्वत जाने बाटो कस्तो पिच रहेछ भने हाम्रो नेपालको बिचरा ढुङ्गा पहरामा यसो पहिरो खोलेर बनाउँदै गरेको भर्खर स्थिति रहेछ है। तर पानीहरू चाहिँ यहाँ राम्रो भएकोले, माथि हिमालको पानी सिधै आउने भएकोले पानीको व्यवस्था चाहिँ राम्रो रहेछ, पिउनुको लागि कोही दुःख छैन र विकास पनि नर्मल रहेछ। बाटोघाटोमा यसो ढुङ्गाको चट्टान बिछाएर पनि राम्रै बनाएको रहेछ। तर यो गाडीको बाटो चाहिँ अलिक विकट हो। अनि पुल नबनाउँदाखेरि पहिला जति पनि अब प्रतिनिधिहरू थिए, देशका ठुल्ठुला मन्त्री सन्त्री सबै हाम्रा सरकारी निकायहरू कहाँ गएको थियो त्यतिखेर है, यहाँ 8-10 जना मान्छे मरिन्जेलसम्म हेरेको थिएन रहेछ। अहिले हाम्रो अगुवाईमा श्रमपिता हाम्रो माननीय पूर्व धरान मेयर, उहाँको भिजनमा, उहाँको अगुवाईमा यसरी काम गरिराखेको छ। यो एकदम गरिमामयपूर्ण हो, यो ऐतिहासिक काम हो होइन। उहाँको काम र भिजनलाई मान्नुपर्छ हामी सबैले। उहाँलाई मात्रै, हर्क साम्पाङलाई मात्रै होइन, सबैलाई देशको निम्ति देशको विकास गर्नुको लागि जो पनि नेता अगाडि आउनुहुन्छ राम्रो हुन्छ, राम्रो कामको लागि सबैले साथ दिनुपर्छ भन्ने मेरो पनि बुझाइ हो। त्यसैले राम्रो कामलाई सपोर्ट गरिरहेको छु भन्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो धर्मेन राई उर्फ एमबी है, नागरिकमा चाहिँ मेरो नाम महावीर छ, तर म धर्मेनले चिनिन्छु। पहिला स्कुलदेखि लिएर मेरो सामाजिक सञ्जालमा पनि धर्मेन राई छ। म चाहिँ ब्याकग्राउन्ड चाहिँ मेरो इन्डियन आर्मी हो, त्यस पछाडि ब्रुनाईतिर सेक्युरिटी गार्ड बसेँ है, अनि अहिले यता छु। र जति पनि म यहाँनिर अर्को पनि एउटा कुरा जोड्न चाहेँ, यहाँ हाम्रो मिडिया कर्मीको लाइफमा म एउटा इन्डियन आर्मी है, यसरी किन आएँ होला, मैले ब्रुनाई पनि किन छोडेँ होला भन्दाखेरि मेरो भिजन होइन, मेरो सोच र हर्क साम्पाङ ज्यू हुनुहुन्छ उहाँको भिजनमा मेल खान्छ। म चाहिँ सत्य कुरालाई सधैँ फलो गर्ने हो, पारदर्शी कुरालाई गर्ने हो, ह्याङ्की प्याङ्की चाहिँ मलाई मन पर्दैन। त्यही भएर उहाँलाई एकदम फलो पनि गरेको र सत्यताको विषयमा सधैँ डटिरहने, मातृभूमिको एकदम प्यारो मान्छे। त्यो भएर धेरैवटा देश, मैले अहिले 13वटा देश पनि घुमिसकेको छु, भिजिट गरेर 4वटा देशमा त नोकरी मात्रै पनि गरेको छु। तर आज आएर आफ्नै मातृभूमिमा, आफ्नै देशमा होइन, माटोको लागि म परिश्रम गरिरहेको छु। यही नै अवगत गराउन चाहन्छु।
हस्,
हवस् त, मलाई केही शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि हृदयदेखि नै धन्यवाद, सल्युट टक्राउन चाहन्छु। Thank you.